नियमनकारी निकायहरूको अभाव खड्किएको छ। त्यस कारणले पनि कहीँ कतै हाम्रो जिल्लामा त्यस्तो त केही अहिलेसम्म त्यस्तो छैन, हामीलाई जानकारी आएको छैन आधिकारिक रूपमा।
हजुर हजुर।
तर देशभरिको समग्र हेर्दा कहीँ कतै कोही बदनाम भए, कोही के गरे भन्ने पनि हामीले सुनिरहेका छौँ।
हजुर हजुर।
तर हामी कहाँ त्यस्तो जानकारी हामीसँग आएको छैन र अहिलेसम्म जिल्लाभित्र रहेका सहकारीहरूको स्थिति सामान्य र सुचारू रूपमा रहेको अवस्था छ।
हजुर।
र हामी यसै पनि अब जिल्लाभरिका सहकारी संस्थाहरूको छाता सङ्गठन जिल्ला सहकारी सङ्घको नेतृत्व मैले गरिरहँदा विगत लामो समयदेखि अब यो म यसमा इन्भल्भ छु र मैले आफूले जाने बुझेसम्म हामीले चाहिँ आफ्ना छाता सङ्गठनभित्रका सदस्य संस्थाहरूलाई हामीले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, अब उहाँहरूको चाहिँ आवश्यकता अनुसार विभिन्न किसिमका तालिमहरू, सूचनाहरू प्रवाह गर्ने, तालिमहरू दिने यस्ता कामहरूमा हामी आफै र चाहिँ नियमनकारी निकायहरूको सहयोगबाट हामीले यो काम गर्दै आएका छौँ र त्यस्तो काममा चाहिँ संस्थाहरू आफै पनि संलग्न हुने गर्छन्।
हजुर। हजुर हजुर। हजुर।
र यसरी हामीले छाता सङ्गठनको भूमिका निर्वाह गरेको अवस्था हो।
हजुर हजुर। अब यो भूमिका तपाईँहरूले निर्वाह गर्दै गर्दा जिल्लाभित्र त सहकारीहरूको अवस्था चाहिँ ठिक छ, जिल्ला बाहिर पनि कहीँ कतै देखिएका ती सहकारी समस्याहरूले चाहिँ समग्र सहकारी आन्दोलनलाई कस्तो प्रभाव पार्ला?
र निश्चय पनि यो अब के हुँदो रहेछ भने हावा नचली पात के अरे पात हल्लिँदैन भन्ने चाहिँ एउटा उखान छ।
हजुर हजुर।
केही भएको होला कहीँ कतै, त्यसबाट चाहिँ नै अब सन्देश चाहिँ राम्रो जाँदैन। तथापि आफ्नो त्यो सन्देश काग करायो भनेर कागको पछाडि लाग्नुभन्दा आफ्नो कान समाएर बस्नु चाहिँ जरुरी छ। र मैले सबै संस्थाहरूलाई चाहे जिल्लाभित्रका हुन् चाहे बाहिरका हुन्, आफ्नो ठाउँमा रहेर आफ्नो काम सही सलामत गर्यो भने हल्लाले मात्रै चाहिँ हामीलाई केही गर्दैन भन्ने मैले मान्यता राख्दछु र मैले त्यही आह्वान गर्छु।
हजुर हजुर। हजुर।
अब रह्यो सहकारी को चाहिँ अब यो मेरो हकमा भन्नुपर्दा म लामो समयदेखि सहकारी सङ्घको चाहिँ नेतृत्व गरिरहँदा अब यो कहिलेसम्म यसरी अब नयाँ काम गर्ने कि यत्तिकैमा चाहिँ यसैमा चाहिँ नि कहिलेसम्म बस्ने भन्ने एउटा चिन्तन जाग्यो र केही गर्नुपर्छ भनेर साथीहरूको बिचमा प्रस्ताव राखेर हामीले जिल्ला सहकारी सङ्घले नयाँ काम पनि गरेको अवस्था छ।
हजुर हजुर।
जुन तपाईँले एउटा शब्द चाहिँ अघि उच्चारण गर्नुभयो, शीत भण्डार भन्ने।
हजुर हजुर।
हामी जिल्ला सहकारी सङ्घको अब आयोजनामा नेपाल सरकारसँग अनुदान माग गरेर
हजुर हजुर।
60% अनुदान नेपाल सरकारले प्रदान गरेको छ र बाँकी हामी स्थानीय तह र हाम्रा सदस्य संस्थाहरूको लगानीमा हामीले यो काम गरेका छौँ।
काम गर्नुभएको छ।
हजुर।
यो शीत भण्डारको भौतिक संरचना त सम्पन्न भइसकेको अवस्था चाहिँ छ, यो सञ्चालनको अवस्था के छ बताइदिइहाल्नुहोस् न त। अब
रमेशजी, यो एकदम बहुत ठुलो भास्ट काम रहेछ। अब हामीले सायद यति खट्नुपर्छ भन्ने पहिले थाहा भएको भए सायद के हुन्थ्यो।
हजुर हजुर।
र यो एकदमै अब निजी क्षेत्र पनि यसबाट चाहिँ नै थाकिसकेको अवस्था महसुस भएको छ अहिले।
हजुर हजुर।
र हामी थाकेका छैनौँ।
हजुर।
हामी किनभने जिल्लाभरिको चाहिँ नै हाम्रो संयन्त्र छ, हाम्रा साथीहरूले सहयोग गर्नु भएको छ, सबैका लागेर काम गर्छौँ हामी। र अब यसलाई निर्माण जसो तसो गरियो, फेरि निर्माण सम्पन्न गर्नु नै आफैमा अहिलेको अवस्थामा यो बहुत ठुलो काम हामीले महसुस गरेका छौँ अहिले।
हजुर हजुर।
के छ भने विगत 5-7 वर्षभित्र कुनै पनि नेपाल सरकारको लगानी भएका अथवा नेपाल सरकारको अर्ध लगानीमा चाहिँ सञ्चालित आयोजनाहरूको धेरैजसो सफल नभएको, सम्पन्न नभएको हामीले पाएका छौँ बाहिर हेर्दाखेरि। तर हामी यहाँ आफै भिडेर आफै लागेर कसो कसो गरेर निर्माण व्यवसायीलाई आफ्नो ट्र्याकमा लिएर चाहिँ हामीले निर्माण सम्पन्न पनि गर्यौँ र सञ्चालनमा पनि ल्याएको अवस्था छ। शीत भण्डार 3000 मेट्रिक टन आफैमा यो ठुलो क्षमताको रहेछ भन्ने बुझेको छ र हामीले आधुनिक अत्याधुनिक चाहिँ प्रविधि मार्फत हामीले एप सिस्टम हाम्रो एपबाटै सबै कुराहरू चल्छ, अनलाइनबाटै सबै कुराहरू हेर्न मिल्छ। हामी घर बसेर पनि त्यहाँको स्थिति हामीलाई जानकारी हुन्छ र यसरी हामीले विगत 2 वर्षदेखि सञ्चालनमा ल्याएका छौँ। अब सञ्चालनको अवस्थाको बारेमा जहाँसम्म तपाईँको प्रश्न छ, सञ्चालनको अवस्था हामी पहिलो वर्ष पनि हामीले चाहिँ नि सञ्चालन खर्च हामीलाई घाटा लागेको होइन पहिलो वर्ष पनि। र अहिले यो वर्ष चाहिँ नि हामीले झन्डै 70देखि 80% सञ्चालनमा चाहिँ हाम्रो सिजनमा, यो के चाहिँ छ भने फेरि यो सिजनल काम रहेछ, यो 12 मासको शीत भण्डार चाहिँ नि कन्टिन्युज हुने कुरा हुँदो रहेछ। चल्न चल्छ 12 मास, 12 महिना चल्छ, तर थोरै थोरै क्वान्टिटीमा चल्दो रहेछ। र हाम्रो पिक सिजनमा यानि त्यो बेलामा चाहिँ हाम्रो झन्डै 70-80% जति हामीले यो वर्ष चाहिँ सञ्चालनमा ल्यायौँ र त्यो गर्दाखेरि हामीले करिब करिब चाहिँ नै हाम्रो खर्च सर्च सबै कटाएर विद्युत हाम्रो प्रमुख खर्च भनेकै विद्युत हो र विद्युतमा के छ भने सबै निजी क्षेत्रका सबै कोल्ड स्टोरहरूले, दुध चिसान केन्द्रहरूले 50% अनुदान पाएको अवस्था छ र हामीलाई सहकारी र सरकार मिलेर सञ्चालन गरेको यो शीत भण्डारलाई हामीले विद्युतमा सहुलियत नपाएको अवस्था छ। यसको बारेमा मैले प्रत्येक पटक, मैले धेरै पटक सरकारमा रहेका निकायहरूसँग, अब अर्थमन्त्रीदेखि लिएर सहकारी मन्त्रीदेखि लिएर विद्युत प्राधिकरणदेखि लिएर ऊर्जा मन्त्री सबैले ल्याएर स्थलगत निरीक्षण गराउने, देखाउनेदेखि अब यी गुनासाहरू राख्ने, निवेदनहरू दिने मैले चाहिँ सबै ठाउँ गर्दा गर्दै पनि हामीले विद्युतमा सहुलियत प्राप्त गर्न सकेका छैनौँ। अस्ति मात्रै परासीमा हाम्रो तत्कालीन चाहिँ कार्यकारी र वर्तमान चाहिँ मन्त्री, ऊर्जा मन्त्री हाम्रो चाहिँ कुलमान घिसिङ आउनुभएको थियो। उहाँ समक्ष पनि मैले कुराहरू फेरि अर्को फाइल उहाँसँग मैले दिएका फाइलहरू उहाँ कार्यकारी हुँदा एकपटक र मन्त्री हुँदा दुई पटक मैले 3टा फाइल त उहाँलाई बुझाइसकेको छु।
हजुर हजुर।
अब उहाँले भाषणकै क्रममा ल ल तपाईँको म भनिदिन्छु सम्म भन्नुभएको छ। अब त्यो भनिदिएको भरमा कर्मचारीले मान्छे नै मान्न, लिखित के दिनुहुन्छ, अब उहाँ त्यो बाँकी नै छ, त्यो त्यसलाई चाहिँ नै अब त्यसको खोजी गर्नु। त्यो भइदियो र विद्युत सहुलियत भयो भने हामीले राम्रै मुनाफा गरेर हाम्रा लगानीकर्ता सहकारी संस्थाहरूलाई केही हामीले चाहिँ नै दिन सक्ने अवस्था देखिन्छ। यस वर्षको मुनाफाबाट हामीले अब सहकारीहरूले पुरा गर्नु पर्ने 20% रकम पुरा नभएको र हामीले ऋण राखेर विभिन्न पार्टीहरूको भुक्तानी बाँकी राखेर सञ्चालन गर्दै आएर यो यस वर्षको मुनाफाबाट हामीले सबै त्यो ऋण तिर्ने काम गरेका छौँ। अझ केही बाँकी छ र मोटामोटी हामीले चाहिँ नि त्यही हो 70 लाखको सेरोफेरोमा हामीले यस वर्ष मुनाफा गरेको अवस्था
मुनाफा गरेको अवस्था चाहिँ छ। यहाँले भनेअनुसार चाहिँ विद्युतका कुराहरू, यी प्राविधिक कुराहरू त गर्नुभयो होइन। यो सहकारीद्वारा निर्मित यो शीत भण्डार सञ्चालनका लागि चाहिँ यो चुनौती भनेको यो प्राविधिक पक्ष हो कि व्यवस्थापकीय, के मान्नुहुन्छ यहाँले?
अब यसमा धेरै कुरा जोडिँदो रहेछ।
हजुर हजुर।
अब एउटा त यो अब हामीले बनाउने बेलामा यो अत्याधुनिक सिस्टमको यो चाहिँ नि के अरे स्टिल स्ट्रक्चरको भनेर हाम्रो चाहिँ नै यो के भन्छ प्रस्तावनामै थियो र त्यही किसिमले हामीले गर्दै गयौँ। र यो अत्याधुनिक भन्ने बित्तिकै के रहेछ भने अब यो प्रविधिको कुरा, प्रविधि भनेको अब यो कहाँको कोही जर्मनको कोलाबोरेसन, कोही कहाँको, त्यो इन्डियाले सबै गर्दो रहेछ, इन्डिया आइसब्याग भन्ने कम्पनीले।
हजुर हजुर हजुर।
र उसँग अब निर्माण कम्पनीले कन्ट्याक्ट गरेर ल्याएर त्यो जडान गरिदियो।
हजुर।
र अब एक किसिमले सजिलो पनि छ, किनभने जनशक्ति कम लागिरहेछ।
हजुर हजुर।
किनभने सबै एप सिस्टम छ। अब एपबाट चाहिँ नै अब एउटा जान्ने मान्छेले एप सञ्चालन गर्न सिक्यो भने मोटामोटी हुन्छ। तर समस्या आइगयो भने त्यो समस्याहरू निराकरण गर्न चाहिँ नि यहाँ हाम्रो प्राविधिकले मात्रै सम्भव हुँदो रहेछ। त्यो के रहेछ भने अब त्यो कम्पनीले, जो निर्माण कम्पनी हो, उसले सबै कुरा त्यसको पासपोर्टदेखि लिएर सबै कुरा आफूसित सुरक्षित राख्दो रहेछ।
हजुर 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 हजुर
अलिकति केही हुने बित्तिकै उसलाई नै कन्ट्याक्ट गर्नुपर्छ र उसको निर्देशन अनुसार काम गर्दाखेरि केही सहज पनि छ। त्यसरी नै चलिरहेको छ। र व्यवस्थापकीय पक्षको कुरा छ, जहाँसम्म अब हामी सहकारी हो, सहकारीको काम हो, तर यो सहकारी स्टाइलले जसरी हामी जिल्लाभरि देखिरहेका छौँ सहकारीको जिम्मेवार लिएर बस्नुभएका साथीहरूको गतिविधि, त्यसरी यो चल्न गाह्रो देखिएको छ।
हजुर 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 हजुर
यसमा अब म लगायतका केही साथीहरू यहाँ दैनिक त्यसको निगरानीमा दैनिक चाहिँ त्यहाँ कोल्ड स्टोरमा हाम्रो उपस्थिति रहेन भने कहीँ न कहीँ केही न केही समस्याहरू आएको हो कि भन्ने हामीलाई महसुस हुन्छ।
हजुर
त्यसकारण हामी दैनिक ड्युटी गर्छौँ। हामी जागिर होइन, हामी केही खाँदैनौँ लिँदैनौँ, तर हामी चाहिँ नि दैनिक चाहिँ नि
हजुर हजुर त्यसको निगरानी। हजुर हजुर हजुर
निगरानीमा चाहिँ हामी रहन्छौँ। यस कारणले पनि यसमा यसरी निगरानी गरेन भने केही भोलि समस्या आउँछ कि भन्ने एउटा चुनौती हामीले महसुस गरेका छौँ।
यो तपाईँले भन्दै गर्दाखेरि यो शीत भण्डारलाई तपाईँहरू एउटा सहकारी मोडेलमै अगाडि बढाउन अबका दिनमा सहकारी मोडेलमै अगाडि बढाउँदै हुनुहुन्छ कि निजी सार्वजनिक पनि सोच्नु भएको छ यहाँहरूले?
नै, यो हाम्रो के छ भने नेपाल सरकारले जो अनुदान दिएको छ हामीलाई सहकारी मोडल प्रष्ट तोकेर उसले चाहिँ नि तपाईँको चाहिँ सबै कार्यविधि हामीलाई त्यही किसिमको बनाउन लगाएको छ। हामीले त्यही किसिमको कार्यविधि बनाएका छौँ र उसले तोकेको मापदण्ड, उसले मापदण्ड पहिले बनाएर दिएको छ।
हजुर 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 हजुर
त्यो अनुदान दिनुभन्दा पहिले अनुदानसित सँगसँगै हामीलाई मापदण्ड र निर्देशनहरू सबै आएको छ। हामीले त्यही यसको हिसाब किताब पनि सहकारीकै माध्यममा, सहकारीकै डिजाइनमा हुन्छ, खातापाता पनि त्यसको डिजाइनमा हुन्छ होइन। र अब अलिकति यहाँ मिल्दो नमिल्दो कुराहरू के देखिएको छ भने अब सहकारीमा धेरैजसो अब यो ऋण बचत अथवा बहुद्देशीय भने तापनि विभिन्न आफ्ना आफ्ना किसिमका चाहिँ विनियमहरू हुन्छन्। हाम्रो जिल्ला सङ्घको विनियम अन्तर्गत हामी छौँ, गर्न सकिने कुरा छ। त्यसमा एक दुईटा कुरा हामीलाई खड्किरहेको छ, जस्तो मर्मत सम्भार कोष जस्ता कोषहरू स्थापना गर्नुपर्ने अबका दिनमा यसरी अगाडि जानुपर्ने छ।
हजुर हजुर
यसलाई सहकारी माध्यमबाटै सञ्चालन गर्नुपर्छ। हाम्रो यो सुरुवात प्रस्तावना कालदेखिकै यो नीति हो र यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ।
अब यो सहकारी मोडेलबाटै अगाडि बढ्दैछौँ भन्दै गर्दाखेरि जस्तो यहाँको जनशक्ति, प्राविधिक, व्यवस्थापकीय मोडेलहरू पनि होला नि अध्यक्षज्यू, यो कसरी अगाडि बढाउनुहुन्छ?
होइन छ त्यो। अब हाम्रो यो मैले भनिहालेँ यो के अरे एप सिस्टम, अनलाइन सिस्टम भएको हुनाले हामीलाई धेरै चाहिँ नै जनशक्तिको आवश्यकता अहिले देखिएको छैन।
हजुर हजुर
हामीले अहिले मात्रै 6 जना जनशक्तिबाट हाम्रो यो सञ्चालनमा आएको छ। हामीले व्यवस्थापन र लेखा हेर्ने एकजना राखेका छौँ, प्राविधिक एकजना राखेका छौँ, अरू सहयोगी एकजना छ र अरू चाहिँ सुरक्षातिर दुईजना, यसरी राखेर हामीले चाहिँ 6 जना कर्मचारीबाट सञ्चालन गरेका छौँ।
हजुर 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 हजुर
मलाई लाग्छ अब सिजन गर्दै गयो, अब अहिले त बल्ल दोस्रो वर्ष भयो, अलिकति अब सिजनको बेलामा अब बढी चाप बढ्यो अथवा हामीलेबाट कन्ट्रोल हुन सकेन भने जनशक्ति थप घट गर्नुपर्ने अवस्था आउन सक्छ।
दोस्रो वर्ष। हजुर हजुर हजुर
तर मोडल र सिस्टम हाम्रो यही हो। अब हामी यसरी नै अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्छ।
अब यो शीत भण्डार पूर्ण रूपमा सञ्चालनमा आउँदै गर्दाखेरि यो जिल्लाभित्रका किसानहरूलाई चाहिँ यसले कस्तो फाइदा पुग्ला?
अब यो रमेशजी, अब यो खास कुरामा आउनुभयो, यो के हो सपना देखेको हामीले भने हामीले जिल्ला सहकारी सङ्घको नेतृत्व गर्दै गर्दा र हाम्रा सहकारी संस्थाका सदस्यहरू, जिल्लाभरिका सदस्य, हाम्रा सदस्य भने त संस्था हुन्, तर संस्थाभित्रका सदस्यहरू भनेको हरेक किसान, मजदुरहरू, व्यावसायिकहरू सबै हुन्।
हजुर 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 हजुर
तिनीहरूको अवस्था निहाल्दाखेरि हामीले पाएको कुरा के हो भने उनीहरूले निर्वाहमुखी खेती गरेको हामीले पायौँ। आफ्नो गुजारा खेतीबाट गरेका छन्।
हजुर हजुर
अनि अलिकति कसैलाई अब कतै कतैबाट अनुदान सनुदान पायो, कसैले उक्सायो, तालिम सालिम दियो, के गर्यो, यसरी गरौँ भनेर लगायो भने व्यावसायिक बनाउन खोज्यो भने अलिअलि व्यावसायिक भएको पनि हामीले पायौँ।
हजुर हजुर।
तर व्यावसायिक खेती गरे, तर चाहिँ त्यसमा चाहिँ त्यसको उत्पादन आइसकेपछि के देखियो उनीहरूमा भने निराशा देखियो।
हजुर हजुर।
कारण के भने उनीहरूको लगानी अनुसारको उत्पादनको मूल्य उनीहरूले प्राप्त गर्न सकेन। त्यसको कारण के रहेछ भन्दा उनीहरूसँग त्यो उत्पादित वस्तु राख्ने, भण्डारण गर्ने, त्यसको चाहिँ अब ग्रेडिङ गर्ने अथवा बजारीकरण गर्ने उनीहरूसँग क्षमता नहुँदो रहेछ।
हजुर हजुर।
र उनीहरूको उत्पादन तयार भएपछि खेतमै चाहिने अब व्यवसायी साथीहरू, जसलाई बिचौलिया पनि भन्छन्, उहाँहरू जानुहुँदो रहेछ र उहाँहरूले आफ्नो मूल्य लगाएर त्यो सामान लानुहुँदो रहेछ, त्यो उत्पादन लानुहुँदो रहेछ।
हजुर हजुर।
अनि बेचिसकेपछि त्यो किसान चाहिँ नि आलीमा बसेर टाउकोमा हात लाएर यसो हिसाब सोध्दो रहेछ। सोद्धाखेरि त उसको लगानी नै उठेको अवस्था हुँदो रहेछ।
हजुर।
अनि उसले के गर्यो, के गर्दो रहेछ यसको प्रभावले भने उसले खेती गर्न छोडिदिने, आफ्नो घरमा तयार भएको जनशक्ति छोराछोरी जसुकै हुन् त्यो जनशक्तिलाई पासपोर्ट बनाएर निर्यात गर्दो रहेछ।
ए हजुर।
यो कुराहरू मनन गरेर हामीले अब यिनीहरूको उत्पादनको संरक्षण गरिदिने, भण्डारण गरिदिने, प्रशोधन गरिदिने, बजारीकरण गरिदिने, यो गरिदियो भने यिनीहरूले चाहिँ नि बजार भाउ बुझेर माल बेच्न पायो भने यिनीहरूको जीवन स्तर उकास्न सकिन्छ कि भन्ने यो सपना देखेर हामीले यसको परिकल्पना गरेर यसरी लाग्या हो।
हजुर। हजुर हजुर।
अब हेरौँ, अब बिस्तारै बिस्तारै अब जागरुकता आउँदैछ किसानहरूमा, हामीले आशा गरेका छौँ। अब धेरै वस्तुहरू फेरि हामीले हाम्रो के छ भने कोल्ड स्टोर भनेको त्यो अब पहिला पहिलाको जस्तो कोल्ड स्टोर होइन, यो मल्टी च्याम्बर सिस्टमको हो।
हजुर हजुर।
हामीसँग विभिन्न तापक्रममा हामीले वस्तुहरू राख्न सक्छौँ। थोरै तापक्रम चाहिने वस्तुलाई पनि राख्न सक्छौँ हामी, धेरै तापक्रम हामीसँग के छ भने जिरोभन्दा तलको नभएको र हुनाले फ्रोजन आइटमहरू अहिले हामीले राख्न सकेको अवस्था छैन। त्यसको लागि पनि हामी एउटा च्याम्बर अब यो सुचारू हुँदै जाँदा 2-4 वर्षमा हामीले एउटा अर्को फ्रोजन आइटमको च्याम्बर पनि बनाउने सोचमा हामी छौँ। यसरी अब उत्पादकहरूको क्षमता वृद्धि हुँदै गयो, उनीहरूमा चासो बढ्यो, उहाँहरूको चाहिँ नि यो उत्पादनले जीवनस्तरमा प्रभाव पार्यो भने निश्चय नै यो अबका दिनमा प्रभावकारी हुन्छ।
प्रभावकारी चाहिँ हुन्छ। अब आदर्शज्यू, अहिले हामी सुनौल विशेष कार्यक्रममा छौँ। नितान्त यो शीत भण्डारमा केन्द्रित रहेर चर्चा परिचर्चा नै गरिराखेका चाहिँ छौँ। आम सहकारीहरूको त्यहाँ लगानी पनि छ जिल्लाभित्रकाको, होइन? सहकारी कर्मीहरूले, सहकारीमा लाग्ने सम्पूर्ण शेयर सदस्यहरूले, कृषकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। कहिले सहकारी चाहिँ सहकारीद्वारा निर्मित यो शीत भण्डार पूर्ण रूपमा सञ्चालन आउला भनेर उहाँहरूले चाहिँ त्यो यो जवाफको चाहिँ प्रतीक्षा गरिराख्नु भएको छ कि यो पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि यहाँहरूको चाहिँ स्पष्ट रोड म्याप के हो बताइदिनुहोस् न।
यसमा रमेशजी मैले भनिहालेँ, यो अब यो हामीले चाहिँ नि लक्षित के हो भने किसान लक्षित कार्यक्रम हो हाम्रो।
हजुर हजुर।
हाम्रो पहिलो प्रयास त के हुन्छ भने हरेक पालिकाहरूमा कृषि शाखाहरू छन्, त्यहाँ बजेट छ, अनुदान छुट्याइएको छ कृषकको नाममा अनेक छ। हामीले उहाँहरूसँग सहकार्य गरेर प्रत्येक पालिकामा गएर चाहिँ नि त्यहाँको प्रमुख उत्पादन, व्यवसायको उत्पादन त्यो क्षेत्रमा हुन सक्ने के हो त्यसको पहिचान गरेर त्यो गराउने र त्यसमा हामीले सहकार्य गर्ने एउटा लक्ष्य छ। र यो जो परम्परागत रूपमा गर्दै आएका किसान साथ दाजुभाइहरू छन्, उहाँहरूले ल्याउनु भएको वस्तुको त हामीले अब सुरुवात गरिसकेका छौँ विगत 2 वर्षदेखि, यो आशा लाग्दो छ। र त्यसको अलावा व्यावसायिक रूपमा काम गर्ने व्यवसायी साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ फलफुलको व्यवसाय गर्ने साथीहरूसँग हामी सम्पर्कमा छौँ, उहाँहरूसँग पनि सहकार्य गरेका छौँ।
हजुर।
र आलुको सहकार्य गर्नेहरू जस्तो हाम्रो रूपन्देहीमा फर्सा टिकटमा चाहिँ नि फर्स्ट चोइस भन्ने एउटा आलुको चाहिँ नि चिप्स बनाउने फ्याक्ट्री छ, जो अस्ति भर्खरै चाहिँ ठुलो परिणाममा चाहिँ उहाँहरूले चाहिँ अमेरिका निर्यात पनि गर्नुभएको छ। उहाँहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। र अब कहीँ कतै अझै यसी सबैबाट भएन भने अलिकति हामी स्थानमा सक्षम भयौँ भने हामी आफैले खरिद गरेर व्यवसाय गर्न पनि सक्छौँ।
हजुर हजुर।
यो पूर्ण क्षमता भन्ने कुरा चाहिँ अब यो कहिलेकाहीँ अब हामीले अब 10 वर्ष पहिला चलेका शीत भण्डारहरूमा देखेका छौँ कि ठाउँ छैन, ठाउँ छ कि छैन भनेर पहिला सोध्नुपर्ने स्थिति छ।
हजुर हजुर।
अनि कहिलेकाहीँ ठाउँ छैन भनेको पनि हामीले सुनेका छौँ। अब त्यो स्थितिमा पुर्याउन हामीलाई, किन हाम्रो अलि ठुलै क्वान्टिटीमा छ, हामीलाई 1-2 वर्षहरू लाग्ला।
हजुर।
तथापि हामीले यो सपना देखाएका छौँ र यसलाई यसरी त्यो गन्तव्यमा पुर्याउँछौँ र यसलाई फुल फेज भन्न तपाईँले भने जस्तो पूर्ण क्षमतामा चलाउँछौँ भन्ने हामीले सपना चाहिँ देखाएका छौँ।
हजुर। सपना देख्नु भएको छ। अब यहाँले यो निर्माणको समयमा जुन यहाँ चाहिँ विभिन्न चाहिँ निकायहरू, विभिन्न चाहिँ मन्त्रालयहरू धाएका कुरा त गर्नुभयो अध्यक्षज्यू, होइन? अब यो सञ्चालनको चाहिँ चरणमा हुनुहुन्छ यहाँहरू। अब यो सञ्चालन पूर्ण रूपमा गर्दै गर्दाखेरि स्थानीय, प्रदेश र सङ्घको चाहिँ आवश्यकता कतिको देख्नुहुन्छ र यहाँको अपेक्षा के छ बताइदिनुहोस् त।
अब यो त यहाँनिर अलिकति मलाई चाहिँ म अलिकति कुनै कुनै निकायबाट निराश पनि छु।
हजुर। हजुर।
हुन्छ नि, अब सङ्घले त लगानी गरिदियो, एकैचोटि सिद्धियो, त्यो सङ्घको जिम्मेवारी। अब यो सधैँ सङ्घले आएर यहाँ हेरिदिने होइन। नीतिगत कुराहरू अब सङ्घले जस्तो अब विद्युतको कुराहरू भने मैले विद्युत छुटको लागि सङ्घले निर्देशन गरिदियो भने सहज हुन्थ्यो भन्ने एउटा कुरा हो। त्यस्ता कुराहरू हुन सक्छन्। नभए अब प्रदेशले त हामीलाई, प्रदेशले यो आफ्नै किसिमका शीत भण्डारहरू बनाएर चाहिँ एकै वर्ष 50 करोड रुपियाँ बजेट छुट्याएको हामीले थाहा पाएर जाँदाखेरि हामीलाई चाहिँ यो तपाईँहरूलाई होइन, यो त हामीले प्रदेशभित्र हामीले आफै गर्ने हो भनेर हाम्रो तत्कालीन चाहिँ मुख्यमन्त्रीजीले भन्नुभयो र हामी फर्केर आयौँ।
हजुर। हजुर।
त्यसपछि हामीलाई प्रदेशको कुनै सहयोग छैन, न आर्थिक न भौतिक न चाहिँ कुनै किसिमको सहयोग छैन। हामीले कतिचोटि प्रदेशका मन्त्रीहरू ल्याएर देखाउँ, मुख्यमन्त्रीहरू ल्याएर देखाउँ, सहकारी मन्त्री पनि ल्याएर देखाउँ, यहाँ ल्याएर स्वागत पनि गरेका छौँ। सचिवहरू त कति 6-7 जना 8 जना सचिवहरू ल्याएर देखाएको छौँ। सहयोग गर्नुहोस् अब तपाईँहरूको यो भित्र पर्छ भन्यौँ, अनेक अनेक भयो। अब चाहिँ नि अरू केही नभए चाहिँ नि अब प्रदेशमा चाहिँ एउटा सहकारी बोर्ड छ, त्यो बोर्डको कोष छ त्यहाँ 20 करोड रुपियाँ राखेको।
हजुर हजुर।
त्यो 20 करोडबाट हामीलाई 1 करोड दिनु, हामी ब्याज तिर्छौँ, ऋण दिनुहोस् भन्दा पनि त्यो ऋण पनि पाउन सकेन हामीले। प्रदेशको अवस्था त्यस्तो छ। अब स्थानीय तहको जहाँसम्म कुरा हो, स्थानीय तहहरूमा अहिलेसम्म लगानी भएकोमा स्थानीय खास गरी अब यो सुनौल नगरपालिकाले
हजुर हजुर।
सुरुवातदेखि करिब करिब 1.5 करोड रुपियाँ लगानी गरेको अवस्था छ। त्यसपछि दोस्रोमा रामग्राम नगरपालिकाले 1 करोड रुपियाँ लगानी गरेको अवस्था छ।
हजुर हजुर।
र बरघाट नगरपालिकाले 25 लाख रुपियाँ लगानी गरेको छ र सरावलले पनि 4.5 लाख रुपियाँ लगानी गरेको अवस्था छ।
लाख, हजुर हजुर।
र उहाँहरूले अब आफ्नो लगानीको चिन्ता त होला नै, हेर्नु भएको नै होला, तर त्यसरी चिन्ता गरे जस्तो अहिले पछिल्लो चरणमा चाहिँ देखिएको अवस्था छैन।
हजुर हजुर।
किनभने अब सुनौलकै कुरा गर्ने हो भने अब यो विगत 3 वर्षदेखि सुनौल नगरपालिकाले के वास्ता गरेको अवस्था छैन।
वास्ता गरेन।
अब रामग्रामले पनि छैन। जो पहिला जे भयो भयो, पहिलाको साथीहरूको नेतृत्वमा जो काम भयो, जति लगानी भयो भयो, अहिले पछिल्लो नेतृत्वले यसलाई चाहिँ नै लगानी थप्नुपर्छ अथवा के छ स्थिति, कसरी चलेको छ भनेर चासो राखेको अवस्था छैन। यहाँसम्म कि मैले धेरै कुराहरू गरिसकेपछि यो अब सकिएन र यो यहाँ ल्याएर बनाइदिएको छ। अब यो सुनौल नगरपालिका हो, यो नगरपालिकाले चलाउनु पर्छ, सधैँ सहकारीले नसक्ला, यो यहाँको सम्पत्ति हो, सुनौलको सम्पत्ति हो, जिल्लाभरिका सहकारीहरू लगानी गरिदिएका छन्, अरू पालिकाले लगानी गरिदिएका छन्, यहाँ भएपछि बढी जिम्मेवारी यहाँको हुन्छ, यो सञ्चालन गर्ने अब तपाईँहरूको जिम्मा हो, यो चाबी लिनुहोस्, बुझ्नुहोस्, चाबी तपाईँहरू चलाउनुहोस् समान भन्ने अवस्थामा म पुगेँ।
हजुर हजुर।
तर भने पनि त्यो कुराहरूको सुनवाई भएको अवस्था चाहिँ छैन।
अवस्था चाहिँ छैन।
त्यस कारणले अब छिमेकीहरूले जस्तो बरघाटले के गरेछ भने बरघाटले किसानहरूको आलु उठाएर यहाँ पठाएको छ, यहाँ लाग्ने भाडा पनि उसले तिर्दिएको छ, गाडी भाडा लाँदा ल्याउँदाको पनि नगरपालिकाले तिर्दिएको छ, किसानहरूलाई सहुलियत दिएको छ।
हजुर हजुर।
अनि त्यस्तै देवदह नगरपालिकाले पनि गत वर्ष चाहिँ त्यहाँ सरनटाणी भन्ने ठाउँमा व्यापक सिमीको खेती हुँदो रहेछ, त्यहाँ आफूले नै खरिद गरेर ल्याएर सिमी भण्डारण गरेर राखिदियो, किसानहरूलाई सहुलियत दियो।
यस्तो यताउति गरेको अवस्था छ। तर सुनौलको त्यो अवस्था छैन। अब 2 नम्बर वार्डमा तपाईँको चाहिँ शीत भण्डार छ।
हजुर।
त्यहाँ मोटामोटी त्यहाँ त्यो लिफ्ट सिँचाइको पनि व्यवस्था छ।
हजुर।
त्यसमा आलु खेती गर्यो भने राम्रै हुन्छ। तर त्यहाँ नगरपालिकाले के गरेको छ भने त्यो 2 नम्बर वार्डलाई धान जोन भनेर घोषणा गरेको छ र त्यही किसिमको लगानी गरेको छ।
ए हजुर हजुर।
र अब त्यसो गर्दाखेरि यो आलु खेतीका किसानहरूलाई निरुत्साहित गरेको हो कि भन्ने कता कता चाहिँ हामीलाई
त्यो भान चाहिँ परिरहेको अब अध्यक्षज्यू, यहाँले चाहिँ यो असहयोगका कुराहरू गर्दै गर्दाखेरि हैन, अब यो सहकारीलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा सरकारले पनि आफैले पनि मानिराखेको अवस्थामा यो हजुरहरूले यत्रो यो जिल्लामा एउटा ठुलो 3000 मेट्रिक टनको चाहिँ शीत भण्डार बनाउनु भएको छ।
परिरहेछ।
त्यसले जिल्लाभित्रका किसानहरूलाई त यो पूर्ण रूपमा सञ्चालन आउँदै गर्दा प्रत्यक्ष फाइदा पुर्याउँछ नै, त्यो मात्रै नभइकन पालिकाका अथवा चाहिँ छिमेकी जिल्लाहरूलाई समेत यसले के गर्छ त भन्दा सहयोग पुग्ने चाहिँ देखिन्छ। तर यो तपाईँहरूलाई असहयोग गर्नुको कारण चाहिँ के रहेछ, यसको चाहिँ केही निक्र्यो निकाल्नु भएको छ?
त्यो कुरा हामी जान्दैनौँ होइन। अब उहाँहरू राजनीतिक कर्मीहरू, उहाँहरू चुनाव लडेर जानुभएको छ, जनप्रतिनिधिहरू हो उहाँहरू होइन। अब उहाँहरूको बिचमा आपसमा अब एउटा कुरा के महसुस भएको छ भने यो नेतृत्व गर्ने पार्टीको चाहिँ नि जो नेतृत्वमा जानुभएको छ उहाँहरू विगतमा भएको नेतृत्व र अहिले भएको नेतृत्वमा फरक परेको कारणले त्यस्तो भएको हो कि भन्ने चाहिँ एउटा चाहिँ शङ्का चाहिँ लागेको छ। अरू त्यस्तो केही गर्नुपर्ने केही चाहिँ मैले महसुस गरेको छैन। विगतमा लगानी गर्दाखेरि एउटा पार्टीको नेतृत्व थियो, अहिले नगर्दाखेरि अर्को पार्टीको नेतृत्व छ, त्यही कारण हो कि एउटा शङ्का गर्ने ठाउँ मात्रै हो।
हजुर हजुर। हजुर।
नत्र खासै त्यस्तोहरू केही।
अबको अपेक्षा यहाँहरूको यो शीत भण्डार सञ्चालन गर्नका लागि चाहे त्यो स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ सरकारसँग यहाँहरूको अपेक्षा चाहिँ के हो बताइदिनुहोस् त।
अपेक्षा त रमेशजी अब के हो भने यो पहिलो कुरा हामीले मलाई भन्नुहुन्छ भने म हुन त उमेरले अब डाँडो काटिसकेको छ होइन, तर म जहिले पनि नयाँ काम गर्ने, नयाँ चासो राख्ने मेरो स्वभाव हो।
हजुर हजुर।
मैले व्यवसाय गरे पनि कसैले नगरेको व्यवसाय गरे हो मेरो व्यावसायिक कालमा पनि। त्यसपछि मैले मेरो नेतृत्वमा स्थापना भएका सङ्घ संस्थाहरू हेर्नुहुन्छ भने पनि यो चाहिन्छ, यहाँ यो छ, यो हुनुपर्छ भने मैले यो रेडियो सुनौलको स्थापना पनि मैले त्यो सपना देखेर चाहिँ नि मेरै नेतृत्वमा यो चाहिँ नि स्थापना भएको पनि हो। त्यस्तै अब शीत भण्डारको पनि भइरहेको छ होइन। तर अब यसलाई यो कसैले सपना देख्छ अनि कसैको सहयोग प्राप्त हुन्छ अनि यो यसले चाहिँ एउटा रूप लिन्छ, मूर्त रूप लिन्छ अनि त्यसमा जिन्दगीभरि उही त रहिरहँदैन नि।
हजुर हजुर।
यो त सामाजिक संस्था, सहकारी संस्थाहरू यी हुन् होइन, यहाँ त नेतृत्व परिवर्तन हुन्छ, आउने जाने क्रम हुन्छ। र मेरो आग्रह के छ भने म अब उमेरले पनि नेटो काटिसकेको अवस्था छ र धेरै पनि भयो बढी, मेरो 4 कार्यकाल 5 कार्यकाल हुन थालिसक्यो। अब यो गर्दाखेरि 20 वर्ष पुरा हुन्छ अब जिल्ला सङ्घको नेतृत्व गरेको।
हजुर हजुर।
यस्तो अवस्था छ। त्यस कारणले अब साथीहरू आउनुहुन्छ, नेतृत्व गर्नुहुन्छ अनि अब आउने नेतृत्वले सञ्चालन गर्छ अथवा देशकाल परिस्थिति परिवर्तन हुँदै गयो। अब हिजो चाहिँ नि अर्कै सिस्टम थियो, अहिले सङ्घीय सिस्टम लागू भएको छ होइन, सङ्घीयताले अरू केही प्रभाव पार्न सक्छ।
हजुर हजुर।
यस्तो भयो भने यो सरकारको नीति, चाहे सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् र स्थानीय सरकार होस्, त्यसले प्रत्यक्ष प्रभाव पार्छ।
हजुर हजुर।
त्यसैको आधारमा स्वयं सरकारी निकायले वा उसले बनाएका नियम कानुन नीति ऐन र अन्तर्गत रहेर सञ्चालन हुने सङ्घ संस्थाहरूले यो काम गर्छन्। यही नै मेरो दृढ विश्वास।
अब अध्यक्षज्यू, यो शीत भण्डारका कुराहरू गर्दै गर्दाखेरि यो पूर्ण रूपमा सञ्चालनका लागि अबका दिनमा यो तुरुन्तै यसमा चाहिँ गर्नुपर्ने कामहरू र यसका प्राथमिकताहरू के के छन्?
प्राथमिकता त अब यो के भने सधैँ सधैँ मात्रै होइन, 24 घन्टा मिनट मिनटमा एलर्ट रहनुपर्ने चाहिँ एउटा कुरा छ, सतर्क रहनुपर्ने, सतर्क रहनुपर्ने कुरा हुन्छ।
सतर्क रहनुपर्ने,
किनभने यो प्राविधिक कुराहरू हो।
हजुर हजुर।
अब यो विद्युतीय माध्यमद्वारा पुरा सञ्चालन हुने हो। हामीले अब अहिले चाहिँ नि विद्युतको त्यस्तो समस्या छैन, लोड सेडिङ छैन, त्यही पनि हामीले ब्याकअप राखेका छौँ होइन, हाम्रो क्षमतालाई पुग्ने किसिमको ब्याकअप पनि राखेका छौँ, त्यो पनि भइरहेको छ। अब त्यही हो, व्यवस्थापकीय पक्ष र प्राविधिक पक्षमा सतर्क भयो भने यो सहज अवतरण हुन्छ।
अब यदि यहाँहरूले चाहिँ यति ठुलो लगानी गरेर शीत भण्डार चाहिँ निर्माण गर्नुभएको छ, यदि यो शीत भण्डार चलेन भने सबैभन्दा ठुलो क्षति चाहिँ कसलाई हुन्छ ल बताइदिनुहोस् त।
सबैलाई हुन्छ त्यो क्षति त, लगानीकर्ताहरूलाई प्रत्यक्ष हुन्छ हैन, त्यसपछि अप्रत्यक्ष रूपमा यो जिल्लाभरिका या छिमेकी जिल्लाका सबै किसानहरूलाई, मजदुरहरूलाई सबैलाई पर्छ। अप्रत्यक्ष रूपमा रोजगारी त धेरै धेरै चाहिँ यसले सिर्जना गरेको छ नि। खेती गर्दाखेरि त्यो मजदुरले चाहिँ ज्याला पाएको छ, फेरि खेती स्याहार्दा ज्याला पाएको छ, गर्नेहरूले चाहिँ लगानी गर्नेहरूले, किसानहरूले चाहिँ काम पाएका छन्। त्यो सबै यो यहाँ भएन भने त्यसमा चाहिँ उनीहरूको चाहिँ चासो रहँदैन र उत्पादनतिर लाग्दैनन् र प्रभाव त पर्छ, सबैलाई प्रभाव पर्छ।
हजुर हजुर यो शीत भण्डार पूर्ण रूपमा चल्दै गर्दाखेरि यसले कृषि बजार र अहिले जुन अलिकति मूल्यको चाहिँ स्थिरतामा कस्तो योगदान पुर्याउला?
अब या त्यहाँसम्म हामी अझै पुगिसकेका छैनौँ। हाम्रो त लक्ष्य के हो भने हामीले टोटल चाहिँ नै अब उत्पादनहरू ल्याएर चाहे किसानले राखुन् चाहे व्यवसायीले राखुन्, र बजार चाहिँ नै हेरेर कारोबार होस् र हाम्रो प्रमुख उद्देश्य भनेकै उत्पादकले मूल्य प्राप्त गरोस् र उसको जीवन स्तर उकासियोस् भन्ने हाम्रो प्रमुख हो।
हजुर हजुर, हजुर।
तर त्यसरी हामीले सोचेको चाहिँ छैन,
सोच्नु भएको चाहिँ छैन। अब अध्यक्षज्यू, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका चाहिँ छौँ। यहाँ एउटा जिल्ला सहकारी सङ्घको अध्यक्ष र शीत भण्डार यहाँहरूले पनि निर्माण गरिसक्नु भएको चाहिँ छ र अन्त्यमा जति पनि हामीलाई हेर्ने, देख्ने, सुन्ने आम दर्शक श्रोताहरू चाहिँ हुनुहुन्छ, आम सहकारी अभियन्ताहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब भन्ने कुरा त अब धेरै कुरा तपाईँको प्रश्नको जवाफमै आइसकेको छ हैन। तथापि अब यो नेपाल सरकारले स्वीकार गरेको अर्थतन्त्रको एउटा खम्बा सहकारी क्षेत्र हो, यहाँहरू सबैले बुझ्नु भएको छ। अहिले आइरहेको सहकारीमा विचलन आयो भन्ने जुन हल्लागुल्ला छ त्यो पनि सुन्नु भएको छ। सबै आफ्नो ठाउँमा सतर्क भएर आफ्ना संस्थाहरूलाई नियमन गर्न, नियमित रूपमा सञ्चालन गर्न र भइपरि आएका समस्याहरू को निराकरण गर्न आवश्यकता अनुसार नियमनकारी निकायको होस् चाहे छाता सङ्गठनको आवश्यक पर्यो भने त्यसको जानकारी दिन र आगामी दिनमा यस्ता समस्याहरू नआउनको निमित्त सबै सचेत र सतर्क भएर आफ्ना संस्था सञ्चालन गर्न अनुरोध गर्छु। जहाँसम्म तपाईँहरूले शीत भण्डारमा लगानी गर्नुभएको छ, यो शीत भण्डारको लगानी यो के हो भने यो लगानी हो। तपाईँहरूको चाहिँ नि बचतमा ऋण लगानी गरेर मासिक रूपमा ब्याज असुले जस्तो यसमा हुँदैन। यो अब यो तपाईँहरूको स्व इच्छाले लगानी गरेको सेयर हो, सेयर लगानी गर्नुभएको छ। अब यो यसबाट चाहिँ नि यसलाई पूर्ण रूपमा सञ्चालन हुँदै आएर नाफा हुँदै गयो भने यो धेरै बेरै लाग्दैन तपाईँहरूको सेयर चाहिँ असुल गर्न। होइन बिग्रियो, हामी सबैले चासो दिएन, हामीले गति छाड्यौँ, कसैले काम गरेनौँ, बदमासी गऱ्यौँ भने यो डुब्न पनि सक्ला। र त्यो डुब्ने कुरामा त तपाईँहरूले हिजो आँटेरै चाहिँ हो। अब यो मलाई विष्णु पौडेल भनेर चाहिँ नि लगानी गर्नुभएको त होइन, यो जिल्ला सङ्घ हो। यो सङ्घमा चाहिँ नि सबैको शक्ति जुट्छ, यहाँ सङ्घीय शक्ति कलुगी भने जस्तै सबैको शक्तिबाट यो चलाउने हो भनेर चाहिँ आँट गरेर लगानी गर्नुभएको। तपाईँहरू सबै सचेत भएर यसतर्फ चिन्तन गर्नुभयो भने सफल हुन्छ, रहन्छ, भइरहेको छ। अहिले जुन अवस्थामा छ यहाँबाट अगाडि यो साल चाहिँ हामीले धेरै हाम्रा चाहिँ नि दायित्वहरू, हामीले भुक्तानी दिनुपर्ने रकमहरू हामीले भुक्तानी गर्नुपर्ने अवस्था भएको हुनाले तपाईँ लगानीकर्ताहरूलाई ठ्याक्कै लाभांश छुट्याएर दिन सक्ने अवस्था त देखेको छैन। तैपनि केही भएको छ भन्ने कुरा अब यही 19 गते नै साधारण सभा हुँदैछ।
हजुर हजुर।
त्यसमा सबै साथीहरूले थाहा पाउनुहुन्छ, प्रष्ट प्रष्ट हुनेछ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। समग्र जिल्लाका सहकारीहरू र शीत भण्डारका बारेमा चर्चा परिचर्चा गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल, धन्यवाद, धन्यवाद। मलाई समय दिएर यति कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। ल।
हवस् त दर्शक श्रोताबिन, हामी आज सुनौल विशेषभित्र रहेर समग्र सहकारी र शीत भण्डारका बारेमा चर्चा परिचर्चा गर्यौं र यतिन्जेलसम्म मलाई यो सुनौल विशेष कार्यक्रममा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमबाट म रमेश भूषाल पनि बिदा हुन्छु। हवस् त धन्यवाद, नमस्कार, शुभ दिन।
जय होस्।